भइजा, शान्त भइजा। दुष्टले चाहिँ कसरी नष्ट गरौँ, यसको किल्ला कसरी उखालौँ भनेर भजन सङ्ग्रह 2 भन्छ। तर प्रभुले उपहास गरिदिनुहुन्छ, हाँस दिनुहुन्छ। तपाईँहरूलाई शत्रुले हेर्दै गर्दाखेरि प्रभुले चाहिँ हाँस दिनुहुन्छ। आमेन। एकचोटि स्माइलिङ गरिदिनुहोस् त, हा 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 गरेर हाँस्नु त। जब तपाईँ र म हाँसेर खुसी हुन्छौँ अनि हामी चाहिँ प्रभुको लेभलमा पुग्छौँ। हामीलाई दुःखी बनाउने चाहिँ शैतानको प्लान छ। खुसीको कुराहरू खोसिदिने, आनन्द जोयको कुरा खोसिदिने, शान्तिको कुराहरू खोसिदिने त्यसको प्लान छ। तर हाम्रो शान्ति खोस्न सक्दैन, किनभने खोस्न आउँदाखेरि प्रभुले उपहास गरिदिनुहुन्छ। आमेन, हालेलुया।
आमेन। आमेन।
हाम्रो धन भनेको नै शान्ति, आनन्द अनि धार्मिकता, पवित्र आत्मा। आमेन।
आमेन।
अनि त्यो हामीसँग छ भने हामी कुनै कुरामा पनि डगमगाउनु पर्दैन। हालेलुया। प्रभु जसरी हामी हाँस्छौँ, प्रभु जसरी हामी गाउँछौँ, प्रभु जसरी हामी हिँड्छौँ, किनभने प्रभु येशू हामीसँग हुनुहुन्छ। आमेन।
Yes, amen.
येशूसँग ठक्कर खानु, अरूसँग तपाईँ ठक्कर खानुभयो भने चाहिँ के हुन्छ? घाटा हुन्छ। भन्नुहोस् त। गाडी गाडी जुधेको छ अहिलेसम्म? गाडी गाडी जुत्दाखेरि घाटा हुन्छ, मानिस मानिस जुत्दाखेरि घाटा हुन्छ, होइन? केही न केही बेहोर्नु पर्ने हुन्छ। अनि एरोप्लेनहरूसँग जुत्यो ठोक्यो भने घाटा हुन्छ, तर एउटै मान्छेसँग ठोक्यो भने चाहिँ त्यो मान्छेलाई फाइदा हुन्छ। त्यो व्यक्ति चाहिँ को हो?
येशू।
हाम्रो प्रभु येशू ख्रीष्ट हो। आमेन।
आमेन।
उहाँसँग हामी ठोक्यौँ आज, जस्तो पर्ला त्यस्तै पर्ला, किनभने जब हामी येशूसँग ठोकिन्छौँ, आज तपाईँले यो वचन बुझ्नुभयो भने तपाईँ शक्तिशाली मान्छे बन्छ।
आमेन।
कहिल्यै पनि यो शरीरको कुराहरूमा, फ्लेसको कुराहरूमा तपाईँ आत्तिनु पर्दैन। मनिषालाई स्कुलबाट मैले घर लिएर आउँदाखेरि मनिषाले चाहिँ हामीलाई त त्यहाँ सेवादाई गर्नु नि भन्दाखेरि त कस्तो शान्ति भइरहेछ भनेर भन्यो। अनि यो आवाज चाहिँ परमेश्वरको हो भनेर मैले सुनेँ। आमेन। अनि हामी यहाँनिर शान्ति हो, यो चाहिँ एकदमै परमेश्वरको घरमा चाहिँ शान्ति हुनुपर्छ।
आमेन।
अनि जहाँ अशान्ति हुन्छ त्यहाँ हामीले जतिसुकै बल जपत गऱ्यो भने, माइन्ड लगायो भने पनि केही हुन सक्दैन। हामी कोसँग ठोक्यौँ रे? ठोकिनै पऱ्यो भने पनि येशूसँग, प्रभुसँग ठोकिनु, अरू मान्छेसँग नठोकिने। अरू मान्छेसँग ठोकिँदै गर्दा हामीलाई केही पनि फाइदा छैन। सबै कुराहरू केही समय साथी, जिग्री साथी भन्नु पनि सबै कुरा भन्दा भए पनि बेस्ट ठोकिन पर्ने चाहिँ हामी प्रभु येशू ख्रीष्टसँग। आमेन।
आमेन। बेथेलमा याकूबको सपना। बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा
सबैले सुन्नुहोस् है, यहाँ याकूबले ढुङ्गाको सिरानी लगाएको छ, होइन? तपाईँले एकदमै स्पष्टसँगले यो घटना सुन्यो भने मात्रै तपाईँले यो वचनको अर्थ बुझ्नुहुन्छ। अनि
यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलोसरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग हुनेछु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पोमा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाम लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बुबाको घरमा आउन पाए भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गो चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबै दशांश म तपाईँलाई अवश्य चढाउनेछु।
आमेन।
आमेन।
मैले यो खण्डलाई पढ्दै गर्दाखेरि चाहिँ मैले दुईटा पार्ट भेटाएँ, किनभने एउटा प्रभुले बोलेको, एउटा याकुबले बोलेको। यहाँनिर जब याकुब चाहिँ आफ्नो जुन चाहिँ ठाउँ छोडेर ऊ हारानतिर जाँदाखेरि उसलाई बडो निन्द्रा लागे, थकित भएको बेलामा एउटा ढुङ्गा लागिकन उसले सिरानी लगायो। अनि ढुङ्गा लगाएर सिरानी गर्दाखेरि ऊ भुसुक्क निदायो। अनि यस्तो एउटा उसले ड्रिम भिजन सपना देख्यो। कस्तो सपना देख्यो भने त्यो ऊ बसेको स्थानबाट त सिधै एउटा भर्याङ चाहिँ स्वर्गसम्म जोडिएको रहेछ। अनि त्यो भर्याङमा त परमेश्वरको दूतहरू उक्लने र ओर्लने गर्दो रहेछ। आमेन।
आमेन।
अनि अचानक प्रभु याकुबसँग बोल्न थाल्यो। 13 अध्यायमा प्रभु त्यसमाथि उभिनु भयो र याकुबलाई भन्नुभयो त्यो सपनामा, म परमप्रभु तेरा अब्राहमका परमेश्वर इसहाकका परमप्रभु हुँ, जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई तेरो सन्तानलाई दिनेछु। आमेन।
आमेन।
हेर्नुहोस् त, याकुबलाई सपनामा प्रभु आफैले भनेको, तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछ, पूर्व पश्चिम उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस् र तँ तेरो सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु, तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। आमेन।
आमेन।
यहाँ परमेश्वर कसले बोल्नु भएको? तपाईँले बुझ्नु भएन जस्तो छ। यो कुरा कसले? प्रभु आफैले बोलेको याकुबलाई, म तँसँगै छु, म तँलाई यस्तो आशिष दिनेछु अनि म तँलाई छोड्ने छैन, म तँसँगै हुनेछु, फेरि म तँलाई फर्काएर यहीँ ल्याउनेछु भनेर प्रभुले याकुबलाई भन्दैछ ड्रिममा। तर यहाँ अलिक तल तपाईँले हेर्नुभयो भने तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए। तिनले भने, यो ठाउँ कस्तो भयोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन, हरेक यो त स्वर्गको ढोका पो रहेछ। आमेन।
आमेन।
तपाईँहरू कस्तो ढोकामा पुग्नु भएको छ हेर्नुहोस् त। यहाँ यस्तो एउटा ढोकामा पो याकुब सुतिरहेको छ। आमेन। मान्छे भाग्दै गर्दाखेरि, कष्टमा हुँदै गर्दाखेरि, मान्छेबाट त्रासित भएर हिँड्दै गर्दाखेरि नि परमेश्वरको पर्पोज चाहिँ तपाईँको लाइफमा भइरहन्छ। आमेन। उहाँको योजनाले चाहिँ तपाईँलाई हेरिरहँदो रहेछ। अनि याकुब त्यो ढुङ्गामा सिरानी हालेर सुतिराख्दाखेरि नि प्रभु बोल्नुभयो। त्यो कष्टमा प्रभु बोल्यो। अनि प्रभुले म हुँ भन्यो। प्रभुले चाहिँ 100% बोल्नुहुन्छ भने के 99% मात्रै गर्नुहुन्छ?
ना।
प्रभुले 100% बोल्यो भने 99% गरेर 1% छोड्छ? छोड्दैन। 100% नै प्रभुले गर्नुहुन्छ। आमेन।
आमेन।
उहाँले म गर्छु भनेको कुरा गर्नु नै हुन्छ, नगर्ने भन्ने नै होइन।
आमेन।
उहाँले भनिसकेपछि कसले शङ्का गर्ने, कसले त्यो कुरालाई बोल्ने आँट गर्ने? बाइबलमा पढ्नु भने चाहिँ अब्राहमले चाहिँ आँट गरेको छ, म खरानी र माटो भएर पनि प्रभु म तपाईँलाई आँट गर्छु भनेर अब्राहम, यो याकुबको हजुरबाउले चाहिँ खतरै आँट गरेको, परमेश्वरसँग बोल्ने, डिबेट गर्ने। तर यो याकुबलाई प्रभुले त्यस्तो सपनामा, ड्रिममा भन्दाखेरि पनि याकुबले चाहिँ यहाँ के भनेको छ भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु। 20मा हेर्नुहोस् त, यदि हेर्नुहोस् त, इफ, यदि होइन तर यदि, परमेश्वरले वचनले चाहिँ यो भनेको छ कि तर भन्नु बित्तिकै हाम्रो फेथको लेभल घटिहाल्यो। अनि यहाँ याकुबले के भन्छ, परमेश्वरले भन्दैछ, तर याकुब हेर्नु, याकुब कस्तो होइन, उल्लु के होइन, कस्तो त्यो शङ्का गर्ने हुन्छ कि हुँदैन भनेर याकुबले त्यस्तो टाइपले प्रभुलाई नै भाकल पो गरेछ अरे। यदि भनेर भाकल गर्छ, परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी, लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशल साथ फर्केँ, मेरो बुबाको घरमा आउन पाएँ भने परमप्रभुले नै मेरो परमेश्वर हुनुहुन्छ र मैले खामो बनाएर यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुने र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई दिनेछु। हेर्नु त, यदि म प्रभु तपाईँले, यदि मेरो यात्रा यस्तो प्रभुसँगको सम्बन्ध छ भने यात्रामा यो चाहिँ हाम्रो फ्रुटफुल हुँदैन। सुन्नुहोस् है, याकुबले के भनेको छ भने यदि तपाईँले मलाई यो गर्यो भने चाहिँ म तपाईँलाई दिन्छु। तर यो सिस्टम प्रभुमा चल्दैन। प्रभुले चाहिँ 100% भनेको, याकुब तँलाई म रक्षा गर्नेछु, म तँसँगै हुनेछु, म तँसँगै यात्रा गर्नेछु भन्दा भन्दा नै पनि याकुबले कस्तो शङ्का गर्यो प्रभुलाई। अनि याकुबले यहाँ के भनेको छ, यदि भनेको छ, अनि तर प्रभुले यहाँ याकुबलाई चाहिँ के भनेको छ भने म तसँगै हुन्छु भनेको छ। अनि ढोका एउटा ठाउँ याकुबले इन्काउन्टर, एउटा प्रभुसँग ठोकिने एउटा ठाउँ भेट्यो। यो ठाउँ के हो? याकुब चाहिँ दुईटा ठाउँमा ठोकेको छ। दुईटा ठाउँ भन्नुहोस् त, दुईटा ठाउँमा ठोकेर याकुब परिवर्तन भएको छ।
दुईटा ठाउँ।
त्यो चाहिँ के हो भने एउटा बेथेल, बेथेलको अर्थ हो परमेश्वरको घर। के हो रे? बेथेलको अर्थ हो परमेश्वरको घर। उसले त्यहाँनिर नाउँ दिए, त्यो ढुङ्गा टिपेर त्यहाँनिर तेल खनाए, अनि अब यो चाहिँ परमेश्वर चाहिँ बास गर्ने ठाउँ रहेछ भनेर उसले बेथेल राखे। बेथेलको अर्थ हो परमेश्वरको घर। अर्को पनिएल भन्ने ठाउँमा याकुब इन्काउन्टर भएको छ। पनिएलको अर्थ हो, पनिएल चाहिँ परमेश्वरको मुहार। के हो रे? पनिएल भनेको चाहिँ परमेश्वरको मुहार। अनि दुई ठाउँमा याकुब भेट भइसकेपछि मात्रै याकुब कम्प्लिट भएको छ। याकुबलाई हेर्नुहोस् त, याकुब यहाँनिर आफ्नो यात्रामा जाँदै गर्दा ऊ कस्तो खालको स्वभावको मान्छे थियो भने प्रभुलाई पनि प्रश्न गर्ने, हतपतै विश्वास नगर्ने, उसको लाइफमा एकदमै ऊ चाहिँ अर्कै टाइपको मान्छे थियो। हामी दुईटा टाइपको हुन्छौँ, एउटा शारीरिक, एउटा स्पिरिचुअली, एउटा आत्मिकी, एउटा चाहिँ शारीरिक हुन्छौँ। त्यो एउटा हामी दुईटा क्याटेगोरीको मान्छे हुन्छ। यो याकुब पनि मलाई लाग्छ दुईटा टाइपमा जिरहेको थियो। अनि हामीले टोटली रूपमा प्रभुलाई विश्वास गरेर जिउने भने चाहिँ स्पिरिटमा हो, आत्मामा हो, हामी शरीरमा होइन। यदि हामी शरीरमा भर पर्छौँ भने शरीरमा अधिकार चाहिँ डक्टरहरूले गर्छ। यदि हामीले शरीरमै मात्रै विश्वास गरेर हिँड्यौँ भने चाहिँ हाम्रो शरीरको चाहिँ के भयो आइया सबै त्यो शरीरमा भएको आवश्यकताहरू मात्रै हामी फुलफिल गर्न खोज्छौँ, शरीरलाई के चाहिन्छ त्यहाँ मात्रै हामी पुग्छौँ। तर आत्मिकी मानिसले मात्रै आत्माको कुरा के भन्न सक्छ भने प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस् भन्न सक्छ। आमेन। अनि याकुब चाहिँ मलाई लाग्यो दुई टाइपमा जिरहेको रहेछ।
आमेन।
किनभने आत्मामा हिँड्ने मान्छे कस्तो हुन्छ भने हामीले जुन चाहिँ मिनिस्ट्री सुरु गरेको daily walk by the Holy Spirit Galati 5:16 र 17 पद अनुसार हामीले यदि तिमीहरू आत्मा जससँग हिँड्छौ भने आत्मासँगै हिँड। आमेन।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ।
वाउ, आमेन।
आमेन।
वाउ भन्नुहोस् त। मैले नयाँ गरी जन्मिनु पर्छ भनेर अचम्म नमान, तर बतास कता बहन्छ र कता जान्छ कसैलाई थाहा हुँदैन। स्पिरिटबाट हिँड्ने मान्छे पनि त्यस्तै हो। आमेन।
आमेन।
मान्छे हावा जस्तो, स्पिरिटबाट हिँड्ने मान्छे चाहिँ हावालाई कसैले पनि अहिले लाइफ टाइम रिसर्च गर्दाखेरि पनि हावा कताबाट आउँछ, कता जान्छ, हावाको मुहान कहाँ हो, हावा कसरी आउँछ कसैलाई थाहा हुँदैन। तर स्पिरिटबाट हिँड्ने मान्छे पनि त्यस्तै हो रे, आत्मा हावा कताबाट आउँछ थाहा हुँदैन अरे। आमेन।
आमेन।
ल तपाईँले फु गर्नु त सबैले, ल यो हाम्रो आवाज मात्रै सुन्यो, यो श्वासलाई हामीले देख्यो देखेन। ल फु गर्नु त, समाउनु त, समायो, समाउनु सक्दैन। त्यही भएर स्पिरिटमा जिउने मान्छेलाई कसैले जाँच्न सक्दैन। जबसम्म हामी स्पिरिटमा जिउन सक्दैनौँ, हामीले त्यो लेभलको परमेश्वरको पिताको आत्मामा हामी जिउनै सक्दैनौँ। आमेन।
आमेन।
जब हामी स्पिरिटले हामीलाई जित्छ, शरीरको इच्छालाई हामी जित्न सक्छौँ। त्यही भएर म तपाईँलाई के भन्छु भने कहिले कसै कसैले तपाईँलाई हावा जस्तो रहेछ भन्यो भने नि चित्त नदुखाउनु है, होइन त? हामी हावा नै हो। आमेन।
आमेन।
यदि तिमीहरूलाई संसारले पागल भनेन भने तिमीहरू ओरिजिनल विश्वासी नै हुन सक्दैन अरे। यदि तिमीलाई संसारले पागल, कतिजनाले तपाईँलाई भने नि होला, पागल भनेन भने चाहिँ अझै चेक गर्नु आफूलाई, म पागलै भएको छैन भनेर। हो, प्रभुको निम्ति चाहिँ स्पिरिटमा आत्मामा जिउनु चाहिँ पागलै हुनुपर्छ, पागलै हुनुपर्छ। आमेन। त्यही भएर हाम्रो त्यो पागल जस्तो विश्वास, अब्राहमलाई प्रभुले हिँड भनेको ठाउँतिर हिँडे, अनि उसलाई कहाँ जान्छ पनि बाटो थाहा थिएन। त्यस्तो धनाढ्य मान्छे कहाँ जान्छ पनि थाहा थिएन, हिँड भनिसकेपछि ऊ हिँड्यो, तर यो बाटोले कहाँ पुऱ्याउँछ भन्ने पनि थाहा थिएन रे। तर ऊ विश्वासैद्वारा हिँडे र ऊ धर्मी ठहरे। आमेन।
आमेन।
याकुब हेर्नुहोस् त, याकुब चाहिँ शरीर अनुसार जिउने मान्छे, ऊ कहाँ गयो त्यहाँबाट थाहा छ? मामा घर पुगेको छ याकुब। अनि मामा घर पुगे, बिचरा हेर्नु त उसको साथी पनि छैन, बेस्ट फ्रेन्ड पनि छैन। यहाँ त हामी अहिले काठमाडौँमा कफीहरू खान्छौँ होइन, साथीहरू टन्नै हुन्छ होइन, मान्छेहरू अब सबै भेटिहाल्छ। तर उसको यात्रामा कोही पनि छैन रहेछ याकुबको यात्रामा, ऊ एक्लै हिँडिरहेको रहेछ। तर एक दिन त्यो मामाको घरमा पुग्छ, मामाको घरको त्यो एरियामा पुगिसकेपछि त्यहाँ इनारमा भेटाउँछ। उसले इनार पल्टाइकन त्यो त्यहाँको भेडा तिनवटा बथान हुन्छ, त्यहाँदेखि तिनवटा बथानलाई पानी खुवाइदिन्छ। अनि तिमीहरूले यो लाबानको यस्तो मान्छेलाई चिन्छौ भन्दाखेरि त सबै मान्छेले नै नाम फेमस हुन्छ। अनि याकुबलाई मामा छिट्टो आएर अँगालो मारेर अब तिमी के चाहन्छौ, तिमी के गर्छौ, म तिमीलाई तिम्रो काम गर अथवा जे गर, म तिमीलाई परिश्रम मेहनत बराबर म के दिउँ भन्दाखेरि याकुबले मलाई केही पनि पर्दैन। उसले के भन्छ, मलाई चाहिँ राहेल दिनुहोस् भन्छ। किन भन्नुहोस् त, मामाको दुईटा छोरी हुन्छ, एउटा चाहिँ राहेल हुन्छ, एउटा लेया हुन्छ। अनि एउटा लेया राहेललाई के भन्छ भने राहेल चाहिँ सुन्दरी थियो भन्ने छ, किन भन्नुहोस् त, कस्तो सुन्दरी ब्युटिफुल थियो अरे। अनि राहेललाई उसले छिट्टो आँखा गयो अनि म 7 वर्ष मेहनत गरेर राहेल मसँग दिनुहोस् भन्छ। अनि अर्को लेया थियो, लेया चाहिँ के थियो भने लेया चाहिँ आँखा उसको के थियो अरे, धमिलो थियो अरे। तर अरू कुनै कुनै बाइबल भर्समा तपाईँले हेर्नुभयो भने, यो कुनै इङ्ग्लिसमा हेर्नुभयो भने चाहिँ लेयाको आँखा चाहिँ अलिअलि बाङ्गो थियो भनेर भनिएको छ होइन। अनि याकुबले हेर्नुहोस् त, उसले चाहिँ शरीरको कुरा मात्रै मन पराउँथ्यो कि होइन, फ्लेसको कुरा मात्रै मन पराउँथ्यो होइन। उसलाई अलि राम्रो राम्रो चाहिने, ऊ अलिकति एक्टिभ पनि देखाइहाल्ने, त्यस्तो टाइपको याकुब थियो। याकुब खासमा उसको फिजिकलमै उसलाई मजा भइहाल्थ्यो कि ऊ ठक्कै आफ्नो एक्टिभनेस देखाएर सट सट हिँड्ने। अनि त्यहाँ पनि मामाको छोरी देखिसकेपछि उसले मामाको छोरीलाई मन पराए याकुबले। त्यस पछाडि 7 वर्ष उसले दुःख गरे पछाडि जब विवाह गरे नि, विवाह गरिसके पछाडि चाहिँ उसको मामाले जेठी के अरे लेयालाई चाहिँ सुम्पिदियो। अनि लेया चाहिँ खासमा मान्छेले मन पराएको थिएन। त्यस पछाडि उसले फेरि पनि अर्को 7 वर्ष मेहनत गर्नु पर्यो। अनि दुईटा हेर्नुहोस् त, प्रभुको अनुग्रहले उसलाई कतिवटा पायो, दुईटा श्रीमती पायो। तर खासमा दुईटा त श्रीमती बिहे गर्नु त हुँदैन होइन। अनि के अरे डिभोर्स पनि गर्नु हुँदैन है, प्रभुले जोडेको मान्छेलाई कहिल्यै डिभोर्स गर्नु हुँदैन। किनभने एउटा कुरा म तपाईँलाई के भन्छु भने लाइफमा श्रीमती भनेको चाहिँ यस्तो हेल्पर हो अरे, मान्छे एउटा दुईटा बिना मान्छे जिउन सक्दैन, एउटा श्रीमतीको हेल्प बिना, एउटा होली स्पिरिटको हेल्प बिना। आमेन। अरूले हेल्प गरोस् या नगरोस् डजन्ट म्याटर, भनिदिनुहोस् त, डजन्ट म्याटर भन्नु त मतलब छैन, अरूले हेल्प गरोस् या नगरोस्, तर मलाई मेरो श्रीमती र होली स्पिरिटले चाहिँ हेल्प गर्नु पर्यो। आमेन। उहाँ जस्तो हेल्पर शक्तिशाली अरू कोही पनि छैन। हिब्रूमा ग्रिकमा सर्च गर्नु त्यसको अर्थ के हो त, छोरी मान्छेको नाम लेखेको भनेर चाहिँ स्त्री हब्बा भनेर छ नि, हब्बाको मेन अर्थ हेऱ्यो भने चाहिँ उसको चाहिँ हेल्पर हो अरे। उसलाई खासमा स्पिरिट भन्छ अरे, मान्छेको स्पिरिट छ नि, त्यही स्पिरिट नै उसको स्पिरिट हो अरे। अनि सेम लाइक होली स्पिरिट जस्तै हुन्छ अरे छोरी मान्छे। अनि वास्तवमा उसलाई बुझ्यो भने चाहिँ ऊ यति साह्रो हम्बल हो अरे के छोरी मान्छे। अनि उनीहरू हिँडेको ठाउँमा पनि एन्जल हिँडेको जस्तो मान्छेले फिल गर्न सक्छ अरे। आमेन। छोरी मान्छेहरू हिँडेको ठाउँमा एन्जल मुभमेन्ट भएको उनीहरू मानिसहरूले फिल गर्न सक्छन्। यदि त्यो रियामको तपाईँहरूले त्यो कुरालाई थाहा पाउनुभयो भने, आमेन, हामी चाहिँ आत्मिकी हुनुपर्छ।
आमेन।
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 आत्मिकी भयो भने मात्रै हामीले त्यो आशिषलाई थाहा पाउन सक्छौँ। अनि मैले यहाँ भन्दै थिएँ, लेयाको कुरा गर्दै थिएँ। हेर्नुहोस् त, याकुबले सबै कुराहरू गरे, त्यस पछाडि उसले दुईटा श्रीमती नै पायो, त्यस पछाडि उसको छोराछोरीहरू पनि जन्म्यो, 12वटा जन्म्यो होइन। त्यस पछाडि कमारीहरूबाट दुई दुईटा गरेर याकुबले त 12वटा छोराहरू जन्माएर आशिषको आशिष पुरै लिएर आएको थियो। हेर्नुहोस् त, जब मामाबाट भाग्यो, मामाको पनि मामाले फेरि उल्टो खेद्यो, उसलाई उतातिर पनि डर छ, यता एसाबबाट पनि डर छ, कहाँ जाने के छैन, आशिष त भयो तर कन्फर्मेसन भएको छैन, म कता हो के हो, उसलाई त्यो पहिल्यै प्रभुले भनेको कुरा नै उसलाई थाहै छैन कि। तर एक दिन यहाँ कहाँ आइपुग्यो भन्दाखेरि याकुब र स्वर्गदूतको कुस्ती भनेर लेखेको छ। त्यहाँ त्यस रात याकुब उठेर तिनका दुई, त्यति बेला उसले आफ्नो मामा घरबाट प्रशस्तै आशिषहरू लिएर आइसकेको थियो है। त्यस रात याकुब उठेर तिनका दुई पत्नी, दुई कमारी र 11 छोरालाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। ती व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी खुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन, तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजय भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस्, तपाईँको नाम के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे। आमेन।
आमेन।
किनकि परमेश्वरको सम्मुख परेर तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भन्यो। तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडे र पनिएल ननिस्किँदा सूर्योदय भयो। तिनका नागिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैन। यहाँ पनिएलमा आएर याकुब फेरि पनि दोस्रो पटक सेकेन्ड इन्काउन्टर विथ लर्ड। आमेन। सेकेन्ड पटक परमेश्वरसँग उसको इन्काउन्टर भयो। हालेलुया।
आमेन।
अब यहाँ म तपाईँलाई के बताउन चाहन्छु भने नि, याकुब थाहा छ, याकुब चाहिँ यस्तो व्यक्ति हो कि तपाईँ कस्तो तपाईँ सम्बन्ध प्रभुसँग बनाउनुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ कुस्ती परेर उसको त परमेश्वरसँग, यो खासमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो यो व्यक्ति, परमेश्वरसँग कुस्ती पर्यो रे। यदि कुनै एउटा मान्छेले परमेश्वरसँग फाइट गर्न सक्छ?
सक्दैन।
सक्छ? सक्दैन। याकुबले जित्यो रे। त्यो किन याकुबले जित्या थाहा छ? प्रभु चाहिँ हारिदिनु भएको के। आमेन।
आमेन।
खासमा कुनै बच्चा बाउसँग यस्तो यस्तो खेल्दा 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 यस्तो लडिदिन्छ होइन, यस्तो आएर फेरि यस्तो गर्छ, या गर्छ, लडिदिन्छ, या जित्यो भन्छ, हो कि भन्दा? भनेपछि हाम्रो प्रभु चाहिँ कस्तो, खासमा प्रभु चाहिँ त्यो स्वभावको हो। आमेन।
आमेन।
हाम्रो बाबु चाहिँ, हाम्रो ड्याडी चाहिँ त्यस्तो स्वभावको छ। हाम्रो लागि हामीले मागेको चिजको लागि चाहिँ उहाँले पुरा गरेरै छोड्छ। आमेन। उहाँले पहिल्यै भनेको थियो, याकुब तँसँग म छु। याकुबलाई त्यस पछाडि के भने आशिष नदिएसम्म छोड्दिनँ अरे। तर प्रभुले त के गरिदियो, नाम चेन्ज गरिदियो। आमेन।
आमेन।
त्यो नाम र त्यो नाम चाहिँ के हो थाहा छ? स्पिरिचुअली नाम हो। आमेन।
आमेन।
एउटा चाहिँ बडीको नाम हो, तर अर्को स्पिरिचुअली ढोका उसको लागि खोल्थ्यो परमेश्वरले, किनभने त्यो नाम चाहिँ सदाको लागि यही नाममा चाहिँ राष्ट्र बनिनेछ। आमेन। यही नाममा अब सबै मानिसहरूले आशिष पाउनेछ।
आमेन।
धेरै मान्छेको नाम प्रभुले बाइबलमा चेन्ज गरेको छ, हो कि भन्नुहोस् त? अब्राहमको पनि नाम चेन्ज गरेको छ, धेरै व्यक्तिको परमेश्वरले आफैले नाम चेन्ज गरिदिनु भएको छ। अनि कसै कसैको नाम चेन्ज गर्दाखेरि प्रभुले हेर्नुहोस् त क्यारेक्टर पनि चेन्ज गरिदिन्छ, उसको स्पिरिचुअली पनि चेन्ज गरिदिन्छ प्रभुले। हेर्नुहोस् त, त्यही भएर म के भन्छु भने, एउटा म देख्दै गएर म प्रकाश होला, मेरो बडीको नाम प्रकाश हो, मेरो नाम पनि प्रकाश हो, तर म स्पिरिटमा छु। जब म मेरो बडीको लागि चाहियो भने मैले जे पनि बडीकै लागि मात्रै म खोजेर हिँड्छु, तर स्पिरिटको लागि खोज्न चाहिँ मलाई आत्मा चाहिन्छ। आमेन।
आमेन।
त्यो भएर वास्तवमा प्रभुले यहाँ भन्न खोजेको चाहिँ याकुबलाई स्पिरिटको ढोका खोलिदिनु भयो। आमेन। त्यस पछाडि उसलाई आशिषको ढोका खोलिदिनु भयो। नत्र भने त त्यो आशिष त फिजिकली आशिष टन्नै थियो, तर ऊ एक्लै भयो भने चाहिँ यहाँ अघि याकुब त एक्लै थियो खासमा आशिष दिँदा, त्यो खासमा भौतिक आशिष होइन त्यो। हेर्नुहोस् त, प्रभुले चाहिँ उसलाई, ऊ एक्लै भएको थियो होइन, एक्लै प्रभुसँग बस्यो। अनि खासमा ऊ प्रार्थना पनि गरेको होइन, कुस्ती खेलेको, प्रभुसँग सम्बन्ध बनाएको। आमेन। जब परमेश्वरले याकुबलाई आशिष दिनुभयो, अनि याकुबले त्यो ठाउँको नाम के राख्यो रे? पनिएल राख्यो। आमेन। भनेपछि दुईटा ठाउँमा याकुब परिवर्तन भएको छ। एउटा ठाउँमा उसले नपत्याएको कारणले उसले आशिष पाएन, तर अर्को ठाउँमा चाहिँ जब कुस्ती खेलेर कस्तो जबरजस्ती अटेरी रहेछ याकुब, हो किन भन्नुहोस् त? मैले अस्ति यहाँ के भन्दै थिएँ भने, तिमीहरू दुष्टहरूसँग चाहिँ तिमीहरू एकदमै अटेरी हुनु, फेरि ठुलो मान्छेहरूसँग चाहिँ होइन है। अटेरी कोसँग हुने रे? दुष्ट आत्मासँग है। अटेरी हुने, त्योसँग त मान्दै नमान्ने, किन एकचोटि पनि नमान्ने त्योसँग है। अब कोसँग चाहिँ मान्ने? हामी चाहिँ परमेश्वरसँग मान्ने, आफ्नो अग्रजहरूले भनेको चाहिँ मान्ने। फेरि अटेरी भएर भनेर पुरा तिनीहरूसँग पनि सिङ जुधाउनु चाहिँ भएन है। जब याकुबले हेर्नुहोस् त, एउटा खतरा कुरा के भन्छु भने, याकुबले छ नि दुईटा श्रीमती बिहे गर्यो, तर जसले उसलाई धेरै माया गर्यो नि, उसले फिजिकली माया गरेको थियो। फिजिकलीमाबाट चाहिँ राज्य जन्मियो। तर मैले यहाँ हेर्दै थिएँ होइन, 7जना छोराहरू त छ नि लेआको रहेछ, अनि यहुदा पनि लेआको रहेछ। अनि येशू ख्रीष्ट कसको घरानामा जन्मियो? यहुदा कुलमा जन्मियो। अनि लेवी पुजारी पनि को रहेछ? लेआको छोरो रहेछ। अनि यो संसारमा अहिलेसम्म हामीले आशिष कसकोबाट पायौँ? लेआकोबाट पायौँ। त्यस पछाडि हेर्नुहोस् त, हामीले स्पिरिटमा मन लगायो भने चाहिँ खासमा याकुबलाई त्यो पनि थाहा थिएन। त्यस पछाडि पछि चाहिँ उसले छ नि, म माटो दिँदाखेरि पनि म लेआलाई कसैलाई नदेख्ने गरी म दिन्छु भनेर उसले सबैको अगाडि उसले भनेको छ। अनि उसले अन्तिममा यो उत्पत्तिको 49 अध्यायमा तपाईँले हेर्नुभयो भने याकुबले यहुदाहरूलाई, लेवीको कुलहरूलाई यस्तो खतरा खतरा आशिष दिएको छ। त्यो आशिषमा आज हामी पनि बाँचिरहेको छौँ। आमेन। त्यही आशिषमा हो। अनि हामी के भन्छौँ? अनि अब्राहम, इसहाक र याकुबको आशिष चाहिँ ख्रिस्टको अनुग्रह र वचनद्वारा हामीमा छ। आमेन। अनि आज पनि हामी त्यही आशिषमा जिरहेका छौँ। तर यदि हामी त्यो आशिषमा जिएर हामीले शरीरमा खोज्छौँ भने हामी फिजिकली त्यो आशिष पाउँदैनौँ। यो चाहिँ आत्मिक आशिष हो। अनि प्रभुले दिनुभएको पनि हामीलाई सबै कुरा दिनुहुन्छ, तर हामीले पाउने चाहिँ के हो भने स्पिरिचुअली आशिषले चाहिँ हामी सन्तुष्ट हुन्छौँ, नत्र भने अरू कुनै कुराले हामी सन्तुष्ट हुन सक्दैनौँ।